बात गर्ने सुरक्षा चाहियो हामीलाई। हामीले गरिबको लागि बोलेको यो, हाम्रो लागि होइन। यस्तो गर्ने च्याप्ने हो के काम?
पुलिसले पुलिसले यस्ता पुलिस,
यस्तो गर्ने। पुलिसले हामीलाई ठग्ने, पुलिस प्रशासनको बेइज्जत
पुलिस दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुलिस दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। हामीलाई सुरक्षा चाहियो।
मुर्दाबाद, पुलिस दमन यसरी हान्न पाइँदैन।
दर्शक महानुभाव, समय अगाडि मात्रै हामीले तपाईँलाई जानकारी गराएका थियौँ, हाम्रो टिम नेपालको कार्यालय भत्किँदैछ। महानगरपालिका, काठमाडौँ महानगरपालिकाले 11 बजे हामी त्यो कार्यालय भत्काउँदैछौँ भनेर पूर्व सूचना दिएको थियो र अहिले यतिखेर महानगरपालिका आएर, महानगर प्रहरी आएर यहाँ सयौँको सङ्ख्यामा प्रहरी छ, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। महानगरपालिकाले अहिले त्यो कार्यालय भत्काइरहेको छ। किन भत्कायो विषयमा तपाईँलाई अगाडि केही जानकारी गराएको थिएँ। दर्शक महानुभाव, यो सरकारी जग्गामा हाम्रो टिम नेपाल केही समयका लागि अस्थायी रूपमा बसेको थियो र यहाँका सञ्चालकले बताएअनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 29 सँगको सिफारिसमा, अनुमतिमा यहाँ बसेको थियो। तर काठमाडौँ महानगरपालिकाले भने यो अहिले यतिखेर कार्यालय भत्काएको छ। यहाँ सयौँको सङ्ख्यामा लत्ता कपडाहरू थिए, बाढी पीडितका लागि अथवा जो अप्ठ्यारोमा पर्छ, अप्ठ्यारोमा परेका लागि चाहिँ हामीले लत्ता कपडा दिनुपर्छ भनेर आपतकालीन जो जहाँ समस्या पर्छ त्यहाँ तत्काल लानुपर्छ भनेर लत्ता कपडा राखिएको थियो। त्यो लत्ता कपडा पनि अहिले यहाँबाट निकालिएको छ र महानगरपालिकाले यहाँका हाम्रो टिम नेपालका सबै टिमलाई यहाँबाट लिएर गएको छ। हेरौँ यसपछि अब हाम्रो टिम नेपालको कार्यालय कहाँ रहनेछ। यो सरकारी जग्गामा त पक्कै पनि कुनै पनि संस्थाको कुनै पनि कार्यालय बस्न पाउँदैन नै, तर वडा नम्बर 29ले दिएको सिफारिस र महानगरपालिकाले भने यहाँ भत्काउने अनुमति दिएर अहिले आएर भत्काइरहेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। जानकारी होस्, हाम्रो टिम नेपाल विभिन्न ठाउँमा पछिल्लो समयको बाढी पीडित होस्, बाढी पहिरोको प्रकोपमा होस् अथवा योभन्दा अगाडि अहिले पनि कोरोना सङ्क्रमणको बेलामा होस्, जुनसुकै बेलामा पनि हाम्रो टिम नेपालले धेरै सामाजिक कार्य गरेको छ, राहत वितरण गरेको छ। अर्को कुरा, नेपालका चर्चित युवा स्टार अभिनेता पल शाह पनि यसै टिमसँग मिलेर विभिन्न ठाउँमा राहत वितरण गर्नुभएको थियो। त्यस्तै अन्य थुप्रै सेलिब्रेटीहरू पनि यसै टिमसँग काम गर्नुभएको थियो र थुप्रै युवाहरू अहिले यो टिमसँग जोडिएका छन्, हाम्रो टिम नेपालसँग जोडिएका छन्। तर यहाँको अहिले अनामनगर स्थित एक कार्यालय अहिले भत्काइएको छ। अब यो टिम कहाँ बस्छ, यो टिमले पुनः काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामी तपाईँलाई अर्को अपडेट पक्कै पनि गर्नेछौँ। तर अहिलेसम्मका लागि भने यो कार्यालय भत्काइएको छ काठमाडौँ महानगरपालिकाले। काठमाडौँ महानगरपालिकाको पनि कुनै दोष त हामी मान्दैनौँ, किनकि कुनै पनि सरकारी कार्यालय, सरकारी जग्गामा कार्यालय बनाएर बस्न त पाइने छैन। तर केही उहाँहरूको माग चाहिँ, उहाँहरूको सञ्चालकको माग चाहिँ केही समय चाहिँ हामीलाई समय दिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ थियो। बाँकी अपडेट अर्को अपडेटमा पक्कै दिनेछौँ।
एउटा कुरा नि सर, यो अहिले जब यो हाम्रो टिम नेपालले खाना खुवाइरहेको छ, यो यहाँ पार्क बनाउने भनेर हामीले सुन्यौँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ अहिलेको विषम परिस्थितिमा पार्क भन्दा त जीवन रक्षाको लागि खाना आवश्यकता होला नि, होइन र?
होइन, ठिक छ, यो अर्को कुरा हो। अहिले हामीले यो इलिगली संरचनाको लागि अहिले हामीले हटाउँछौँ, फर्दर त्यसपछि तपाईँहरूले पाउनु पनि सक्नुहुन्छ। हाललाई हामीले यो अहिले इलिगलीलाई यो जस्ता खोलेर हटाउने हो, त्यति मात्रै हो, अरू केही छैन।
इलिगल भन्नाले कस्तो?
होइन, यो संरचना जस्तै हाम्रो इलिगली संरचना भयो, नक्सा पास बिनाको, सार्वजनिक ठाउँमा नक्सा पास बिनाको यो भयो यो संरचना, त्यसैलाई हामीले यो खोलेर हटाइदिन्छौँ अहिले, त्यति मात्रै हो, अरू केही पनि हुँदैन।
हजुर, यो भवन भत्किन्छ भत्किँदैन?
होइन, यो संरचना हटाउँछौँ हामीले, सामान यहीँ राखिदिन्छौँ।
यो त अस्ति हजुरहरू आएर अस्थायी टहरा बनाएको हामीले होइन, यो लकडाउनसम्मको लागि, र लकडाउन सकिएपछि एक हप्तापछि चाहिँ हामी आफै उठाउने भनेर चाहिँ हामीले सहमति पनि हजुरहरूसँगै भएको थियो होइन।
हजुर हजुर हजुर। होइन, ठिक छ, यो अहिले अब तपाईँ सुन्नुहोस्, अहिलेलाई यो हटाउनु नै छ होइन। तपाईँ सुन्नुहोस्, फर्दर यसपछि के हुन्छ, तपाईँले महानगरपालिकामा गएर तपाईँहरूले माथिबाटै स्वीकृति लिएर गर्नु भने दोस्रो पाटो छँदैछ होइन। अहिलेलाई यो हामीले खोलेर यो तल राख्छौँ, यो संरचना हटाउँछौँ।
होइन, अस्ति नै हजुरहरूसँगै आएर सहमति
पुरानो के हो थाहा भएन, अहिलेको कुरा त्यो हो है।
भएर चाहिँ
होइन, सहमति त्यो होइन, हामीले गरे महानगरले गरेको सहमति होइन त्यो होइन, तपाईँहरू आफू आफू गरेको सहमति हो। अहिले महानगरको आदेश के छ भने धेरै डिस्कस पनि नगरौँ होइन, गरेर पनि काम छैन,
अहिलेको नि सर, अहिलेको यो विषम परिस्थितिमा सुन्नु न
एक हप्ता लकडाउन
त्यो काम छैन त्यो।
सर,
सकिएको एक हप्तापछि चाहिँ हामी तपाईँहरू चाहिँ यसरी हटाउँछौँ भनेर चाहिँ हामीले सिग्नेचर गरेर वडाले सिफारिस
अहिलेको विषम परिस्थिति
होइन, ठिक छ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो परिस्थिति अर्कै ठाउँमा
दिएको छ सर। तर
तपाईँहरूकै रहबरमा गरेको हो होइन।
छ, हामी पनि ठिक छ होइन।
होइन, यो स्थायी संरचना त होइन, अस्थायी हो होइन?
वडाको स्वीकृति मानिन्छ कि मानिँदैन? लेटरलाई मान्यता हुन्छ कि नै?
त्यसकारण यो तपाईँले ठुलो कुरो हुँदैन, यो हामीले संरचना अहिले हटाएर यहीँ राख्छौँ, फर्दर के हुन्छ होइन त्यसबाट तपाईँले महानगरपालिका स्वीकृति लिनको लागि तपाईँको लिगली छ भने हामी पनि सहयोग गर्छौँ, त्यसमा
हजुर,
हामीले
काम छैन।
होइन,
होइन, यो
उहाँबाटै
हामीलाई के हो भने सर, वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन सर?
सन्दीप सर, यो डसनाहरू सिरकहरू यहाँ छ, यो त पानी आयो भने भिज्छ, बर्खाको समय छ,
सर
त्यसलाई
यो कता
वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन सर?
अन्य राख्नुहोस् ल। हजुर,
मानवताको हिसाबले कति ठिक होला?
वडाको सिफारिस मान्यता हुन्छ कि हुँदैन?
त्यसलाई राख्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो नि त।
योभन्दा अब यो अस्थायी हो होइन, यो केही पनि छैन
होइन, अस्थायी टहरो भनेर
हामीले
होइन,
बकाइदा लेखेको छ, अस्थायी बकाइदा लेखिरहेको छ,
हामीले आफै होइन नि त
होइन
यसको लागि मान्यता
सर।
यस्तो केही पनि हुन्न, अहिले यसलाई मान्यता छैन, अहिले छैन।
हुन्छ कि हुँदैन सर? होइन, वडाले भनेको हजुर हजुर
मैले अध्यक्षज्यूलाई हिजै भनिदिएको होइन, तपाईँले अब फर्दर भोलि बिहान तपाईँले 11 बजीसम्म अर्को चिठी मिलाउनुहोस् महानगरपालिकाबाट, नभए तपाईँको चिठी अस्ति त छैन, मैले हिजो भनिदिइसकेँ उहाँलाई।
हजुर हजुर भने
ल ठिकै छ, यो जस्ता त निकाल्नुहुन्छ होइन, ल ठिकै छ, तपाईँको सल्लाहमा हामी जाउँला। अनि यो सिरक डस्नाको व्यवस्था चाहिँ कहाँ कसरी गरिदिनुहुन्छ तपाईँले?
व्यवस्थापन गरौँला नि त, कतै अब कता हुन्छ होइन,
सर यो हाम्रो लागि व्यक्तिगतको लागि भइदिएको भए हामीलाई केही पनि समस्या थिएन सर।
होइन, हामीलाई थाहा छ, हामीलाई पनि यता सुन्नुहोस्, हामीलाई पनि थाहा छ कि काम राम्रो हो भन्ने हामीलाई पनि थाहा छ, त्यो त हामीलाई पनि थाहा छ नि।
होइन सर, होइन व्यक्तिगत, तर सरले पनि हो, तर सर राम्रो हुँदाहुँदै किन पोल्यो त सबैलाई?
तपाईँहरूले पनि बुझ्दा बुझ्दै अहिले यो हटाउनै पर्छ कुरा त्यही मात्रै होइन।
होइन, किन पोल्यो त सर? राम्रो कामलाई किन सबैले पोल्यो के?
अहिले त यो हटाउने होइन, बोले होइन अहिले होइन, अहिलेलाई यसलाई हटाउँ, तपाईँले अनावश्यक डिस्कस नगर्नुहोस्, अहिले यसलाई हटाउँ, फर्दर के गर्नुपर्छ त्यसपछि गरौँला है त।
तर दुई चारजनाले पोलेको कारणले गर्दा सर, होइन सर, यो दुई चारजनाले पोलेको गर्दा सर तपाईँले हजुर
यसलाई टाइम त दिन सकिन्छ नि त सर।
टाइम दिन सकिँदैन
होइन, सकिँदैन,
अर्को यो त इमर्जेन्सी
सर।
होइन, यो सिरक डस्नाको व्यवस्थापन त मैले भन्नु
सर केही न केही त हुनु पर्यो नि त सर।
सकिँदैन, सकिँदैन,
यो त कहाँ यस्तो हुनसक्छ, यो चाहिँ कहीँको सोर्स फोर्स आएर चाहिँ यसरी
व्यवस्थापन गर्नुहोस्, कहाँ कसरी गरिदिन्छ
केही पनि हामीलाई त्यस्तो हुँदैन, त्यस्तो हुँदै
हानेको हुनसक्छ सर।
हजुर
हुँदैन, तपाईँले त्यस्तो केही छैन, छैन,
यो कसैको सोर्स फोर्स कसैको उसले आउनु सेटिङले आउनुभएको
यो भर्खर पानी पऱ्यो भने यसलाई
केही पनि छैन, छैन,
होइन
कहाँ
सर,
भने
छैन, केही पनि छैन।
हो नि सर, त्यही नै हो सर।
महानगरपालिकाले टाइम दिनु पर्छ
विकल्प देखाइदिनुहोस्,
किनभने
हामीसँग अनावश्यक डिस्कस
निकालिदिनुहोस् ल।
सर
गरेर काम पनि छैन सर,
विकल्प दिनुहोस् सर।
एउटा विकल्प
डिस्कस होइन,
छैन छैन।
देखाइदिनुहोस्, निकाल्नुहोस्, हामी आफै निकाल्छौँ तपाईँको अगाडि।
यति दिन चाहिँ हामी टाइम दिनुहोस्, टाइम दिनुहोस् तपाईँहरू।
राम्रो कामको लागि समय दिनुहोस्, राम्रो कामको लागि, राइट कामको लागि।
कहाँ राख्ने हामीले यो सिरक डस्ना? पानी परिरहेछ, कहाँ राख्ने हामीले?
हाम्रो व्यक्तिगतको लागि होइन क्या सर।
3जना 4जनाले चाहिँ उहाँले कसरी केही होइन, यहाँनिर चाहिँ हामी आएर बस्यौँ। पहिले यो एकदमै खत्तम एरिया थियो, हरेक पुलिसलाई थाहा छ होइन, भन्न भएको छैन। यहाँ हरेकचोटि 2-3 चोटि 4 चोटि पुलिस घुम्ने एरिया हो क्या यो भनेको होइन। त्यस्तो ठाउँमा हामी आयौँ, हामी आएर सरसफाइ गऱ्यौँ अनि हामीले सामाजिक काम गर्न थाल्यौँ। सामाजिक काम गर्न थालेपछि हाम्रो यहाँ पानी चुयो अनि त्यो सिरक डस्न। अब अहिले त बर्सात याम छ, हाम्रो भनेकै कसै कोही पनि पानीले गर्दा होइन विस्थापित हुनु नपरोस्, बाढीले गर्दा विस्थापित हुनु नपरोस् भन्ने हाम्रो टिमको उद्देश्य, भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त होइन। त्यो सँगसँगै हामीले के गर्यौँ भने सिरक ल्याएर राख्ने ठाउँ भएन भएपछि हामी ओडामा गयौँ, ओडाले हामीलाई एउटा लेटर दियो होइन, ल अस्थायी टहरा राख्नुहोस्, एकछिन अस्थायी टहरा, एकछिन म दिन्छु, अस्थायी टहरा राख्नुहोस् भने एकछिन एकछिन
ल हजुरहरू त्यहाँ हटिदिनुहोस्, हजुर बाहिरबाट गरिदिउँ सरहरूले।
समाधान।
गाडी मोड्न पुगेको छैन कि ठोक्छ तपाईँहरूले, तपाईँहरूको सुरक्षाको लागि भन्दैछु।